हालेलुया। परमप्रभु परमेश्वरले सियोनबाट आशिष दिनुभएको होस्। आजको दिन शान्तिनगरमा यहाँ गुरुजीसँग फेरि पनि भेट गर्न लागिराखेको छु र हिजोको दिन उहाँसँग भेटघाट गरिकन उहाँसँग बातचित भयो, उहाँको गवाही लियो, त्यो गवाही देश विदेशमा पुगिसकेको छ। अब अझै पनि उहाँले धेरै गवाहीहरू उहाँको रहेछ, अझै पनि उहाँले भन्दै हुनुहुन्छ। यो गवाहीले सारा दुनियाँ बदलिन सकेको होस्, किनभने उहाँ बदलिनु भएको छ, त्यस्तै उहाँको गवाहीले सारा दुनियाँहरू बदलिन सक्नेछ। हालेलुया, धन्यवाद छ यो गवाहीको लागि। अब मेरो गुरुजीलाई म दिँदैछु। जय मसीह गुरुजी, जय मसीह।
जय मसीह।
प्रभुले तपाईँको जीवनमा बहुत आशिष दिनुभएको छ, आनन्द र शान्ति राख्नु भएको छ। अनि तपाईँलाई परमप्रभु परमेश्वरले यसरी पवित्र आत्माको सामर्थ्यमा उत्साहित राख्नु भएको छ। त्यही भएर अब यो समय तपाईँले गवाही दिनको लागि इच्छुक हुनुभयो अनि म तपाईँको गवाहीहरू लिनको लागि पनि तयार छु, ताकि यो गवाहीहरूले देश विदेशमा भएका विश्वासीहरू बदलिन सकेका हुन् भन्ने उद्देश्यले म गवाही लिँदैछु। अनि देश विदेशका मानिसहरूले हजुरको गवाहीहरू हेरेर हजुरको लागि प्रार्थना पनि गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध मेरो विश्वासी दाजुभाइहरूलाई पनि गर्दछु। र यो गवाहीको लागि म तपाईँलाई यो मुख्य समय दिँदैछु। गुरुजी, तपाईँले गवाही बोलिदिन सक्नुहुन्छ।
हुन्छ, सबैलाई यो भिडियो हेरेर बस्नेहरू सबैलाई मेरो जय मसीह र नमस्ते पनि म भन्न चाहन्छु।
तपाईँको नाम पनि बताउनु।
पहिलो नम्बर मेरो परिचय म बताउन चाहन्छु। मेरो नाम भद्र प्रसाद राई, टेम्के मयुङ गाउँपालिकामा मेरो जन्म भएको थियो। त्यस पछाडि म भोजपुर नगरपालिका अहिलेको हाल वडा नम्बर 3 गुप्तेश्वर बलौटेमा मेरो घर पर्छ। र म 6 महिनासम्म पनि मलाई ज्वरोले कहिल्यै छोडेन। मैले उपचारको लागि सिलगढी बागडोग्रासम्म हस्पिटल मैले धाएँ, धाउँदा धाउँदा गरेर 6 महिनादेखि 6.5 महिना जति त्यहाँबाट म धरान हस्पिटल, घोपा क्याम्प हस्पिटलतिर कुदेँ, त्यसरी पनि भएन। त्यहाँदेखि मैले बागडोग्राको रिफर मैले मागेँ, फुस्रे क्याम्पमा गएर मैले बागडोग्राको रिफर मैले मागेँ। रिफर माग्दाखेरिमा मलाई उहाँहरूले विराटनगर टिचिङ हस्पिटलमा उहाँहरूले मलाई पठाउनु भयो। र उहाँ जाँदाखेरिमा मेरो चाहिँ नि त्यहाँ एउटा पोस्टेडको अपरेसन भयो। त्यस पछाडि पनि मेरो त्यहाँनिर एउटा किडनीमा 6 mm को पत्थरिया देखा पर्यो। र देखा परेपछि मेरो त्यहाँनिर अपरेसन गर्ने भनेर चाहिँ डाक्टरहरूले मलाई भन्नुभएको थियो, तपाईँको 6 mm को पत्थरिया छ अनि भनेर भन्नुभएको थियो। र 15 दिन पछाडि फेरि आउनु भनेर मलाई 15 दिन पछाडि त्यो टिचिङ हस्पिटलमा मलाई बोलाउनु भयो। र बोलाउँदाखेरिमा टिचिङ हस्पिटल जानुभन्दा अगाडि यहाँ हाम्रो एकजना अब्राहम पास्टर हुनुहुन्थ्यो, उहाँले मलाई प्रार्थना गरिदिनु भयो। यो प्रार्थना गरेर यो निको हुन्छ, यो पत्थरिया पानी भएर तपाईँको जान्छ भनेर उहाँले शक्तिशाली मलाई प्रार्थना गरिदिनु भयो। र मेरो 15 दिनको बादमा मलाई फेरि बोलाएर फेरि चेक गर्दाखेरिमा मैले यति मात्रै सम्झेको थिएँ कि प्रभु यीशुमा शक्ति छ, मेरो चिरफार मेरो शरीरमा नहोस् र यो पत्थरिया प्रभु तपाईँले मेरो पिसाबद्वारा पानी भएर पठाइदिनुहोस् भनेर मैले आफ्नो मनमा सोचेको थिएँ। सोचेर मेरो पुरा उहाँ भिडियो एक्सरे गर्नुभयो उहाँ डाक्टर साहबले। रिजल्ट आउँदाखेरिमा मेरो एकदम क्लियर, केही छैन, पत्थरिया एउटा पनि देखा परेन। 15 दिन अगाडि 6 mm को पत्थरी देखा परेको थियो र त्यस पछाडि भन्नुहुन्छ भने 15 दिन पछाडि फेरि भिडियो एक्सरे गरेर गर्दाखेरिमा एउटा केही पनि देखा परेन। र प्रभु यीशुलाई म धन्यवाद दिन चाहन्छु। र हरेक कुरामा तपाईँलाई मलाई यत्रो 6-6 महिनासम्म मलाई ज्वरोले नछोडेको, त त्यस कारणले गर्दाखेरिमा के कारणले मलाई टुँना मुना पनि साइड लगाएको थियो होला, तर प्रभु यीशुले मलाई सारा निको बनाउनु भयो। अहिले मेरो जिउलाई स्वस्थ छ र अहिले मेरो परिवर्तन पनि धेरै राम्रो किसिमले भएको छ र मलाई आत्माले मेरो आत्मामा मैले शान्ति पाएको छु।
र मलाई कसैको चाहिँ नि पिर पनि छैन, कसैको केही पनि छैन। एकदम प्रभु यीशुमा शान्ति छ। सबै सुन्ने दाजुभाइहरू दिदीबहिनीहरूलाई तपाईँहरूले पनि प्रभु यीशुमा तपाईँहरू पनि आउनुहोस्। प्रभु यीशुमा मात्र एउटा शान्ति पाउने र उद्धार मुक्ति पाउने एउटा प्रभु यीशु हुनुहुन्छ। हामी तपाईँले यो देवी देवताहरू पुजेर हामीले दुःख दिने मात्रै क्रम छ। त देवी देवताले हामीले चाहिँ नि उद्धारको मुक्ति दिनु सक्दैन। उनीहरूले हामीले पुजी मात्रै माग्छ कि मलाई पुज, मलाई धुपद्वार गर। धुपद्वार गर्दा हामीलाई दुःख मात्रै दिने काम गर्नुहुन्छ। किनभनेदेखि यो देवी देवता भन्ने चाहिँ अब प्रभु यीशुले नै, यीशुले प्रभु एउटा के अरे लुसिफर भन्ने उहाँको प्रभु यीशुको चाहिँ म माथि बस्छु भन्नु हुँदाखेरिमा चाहिँ उहाँले चाहिँ प्रभु यीशुले तल पृथ्वीमा झारिदिँदाखेरिमा उहाँले 33 कोटी देवताहरू उहाँले पैदा गर्नुभएको र 33 कोटी देवताहरू भनेको 33 करोड देवताहरू, 33 करोड। हाम्रो नेपालमा 3 करोड जनसङ्ख्या छ भने 33 करोड देवतालाई भाग गर्दाखेरिमा कति भाग पर्छ तपाईँहरूले गुणा गरेर हिसाब गरेर तपाईँहरूले अनुमान गर्नुहोस्। जो हिन्दू धर्म मान्ने दाजुभाइहरू दिदीबहिनीहरू, म पनि पहिला हिन्दू परिवारमै बसेको, किराँत धर्मदेखि लिएर हिन्दू परिवारमा धर्म मैले पनि मानेर लिएको। मेरो जुजु बाजेहरूले त्यही धर्म मान्थ्यो र चुला पुज्ने, मूर्ति पूजा गर्ने यस्तै यस्तै किसिमका हरू हाम्रो मेरो जुजु बाजेले गरेर लिएको, मैले पनि त्यो गरेर उद्धार मैले जसले पाइनँ। मैले हर कुरामा पूजा मैले नगरेको कुनै पनि थिएन। दुधुलीको रुख पुज्दाखेरिमा गोगुनको रुख रिसाउने, गोगुनको रुख पुज्दाखेरिमा सिबोलको रुख रिसाउने, उत्तिसको रुख पुज्दाखेरिमा के अरे चिलाउनेको रुख रिसाउने। त्यस कारणले गर्दाखेरिमा देवी देवता पुजेर पुजिसकिँदैन। यिनीहरूले उद्धार मुक्ति पनि हामीलाई दिनु सक्दैन। हामीले दुःख दिने क्रम मात्रै हो। देवता भनेर स्वर्ग लाने यिनीहरूले होइन। हामी तपाईँले स्वर्ग लाने चाहिँ एउटा स्वर्गमा उद्धार मुक्ति दिनु चाहिँ एउटा संसारभरिमा प्रभु यीशु मात्रै हुनुहुन्छ। उहाँ मात्रै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँले हामीलाई आफ्नो आमाको कोखभित्र रचना गर्ने उहाँ हो। उहाँले हाम्रो आमाको कोखभित्र हाम्रो मुटु कलेजो लगाउने रचना गर्ने, उहाँले हाम्रो ज्ञान बुद्धि दिने, हाम्रो आयु दिने एउटा परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै हामीलाई उद्धार मुक्ति दिनुहुन्छ। यो संसारभरिको ज्ञान र बुद्धि दिने उहाँ मात्रै एकमात्र परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वर चिन्नु सकेका छैनौँ संसारको मान्छेले। तर जति पनि देश देश ठुल्ठुला देशहरू चलाउने विद्वानहरू छ, उहाँले प्रभु यीशुले नै उहाँलाई चाहिँ विद्वान बनाउनु भयो, ज्ञान दिनुभयो, मुक्ति दिनुभयो, हर कुरा ज्ञान र बुद्धि दिनुभयो, डाक्टर बनाउनु भयो, इन्जिनियर बनाउनु भयो, साइन्टिस्ट बनाउनु भयो, पाइलट बनाउनु भयो। उहाँले प्रभु यीशुले बनाउनु भएको हो, अरू कसैले बनाएको होइन। राम कृष्ण यो शिवजी पार्वतीले बनाएको होइन, एउटा यीशुले मात्रै बनाएको, ईश्वर भगवान्ले बनाएको, ईश्वरले उहाँलाई बनाउनु भएको हो। देश चलाउनु नेताहरूलाई, ठुल्ठुला नेताहरूलाई पनि प्रभु यीशुले मात्रै बनाउनु भएको हो। तर पनि उहाँले कतिपयले कतिले चिन्दछन् र कतिपयले चिन्नु सकेको छैन। संसारभरिमा कतिवटा देश छन्, 200 कतिवटा देश छन् र 123वटा देश त क्रिस्चियन देश घोषित भएको छ। त्यस कारणले गर्दाखेरिमा हामी सबैले यीशुलाई हामीले महिमा गरेर उहाँलाई चाहिँ हामीले चिन्न सकौँ। यीशुमा हामी सबै दाजुभाइ दिदीबहिनीहरू, म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई सबैले चिन्नुभएको छैन भने यीशुमा आउनुहोस्। यीशुमा हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरू मुक्तिनाथ, केदारनाथ कहाँ कहाँको मन्दिर धाएर गाडीमा जान्छन्, त्यहाँ चाहिँ नि उद्धार मुक्ति छैन। अब दुष्ट आत्माले गाडी पल्टाउने कति चाहिँ हाम्रो धर्मावलम्बीहरू गाडी पल्टेर, कोही लडेर, कोही पहिरोले थिचेर कति प्राय चाहिँ नि उहाँहरूले को जिउ हानि नोक्सान क्षतिपूर्ति भएको छ प्रभु त्यहाँ। र त्यस कारणले गर्दाखेरिमा हामीले प्रभुलाई चिन्न सकौँ। प्रभुमा हामी गयौँ भने मुक्तिनाथ देवी देवता जानै पर्दैन। हामी घरमा बसी बसी हामीले यी प्रभु यीशुको प्रार्थना गऱ्यौँ भने प्रभु यीशुले हामीले शान्ति दिलाउनुहुन्छ, प्रभु यीशुले हामीलाई ज्ञान दिनुहुन्छ। प्रभु यीशुले हामीले यो शरीरलाई छोडेर जाँदाखेरिमा हामीलाई स्वर्गमा बस्ने ठाउँ हाम्रो मुकुट चाहिँ हामीले ग्रहण गऱ्यौँ भने मुकुट हाम्रो लागि उहाँ चाहिँ तयार भएको हुन्छ। र प्रभु र सबैलाई म भन्न चाहन्छु कि यीशुलाई हामीले अँगालौँ। यीशुमा मात्रै छ उद्धार र मुक्ति छ भन्दै मेरो यो छोटो मेरो प्रार्थना यहाँ नै म समाप्त गर्न चाहन्छु। जय मसीह।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँ बुबाको जो पथरिया अपरेसन हुनेवाला थियो अनि डाक्टरले पत्ता लगाएको पथरिया, अब त्यो पथरिया चाहिँ अब प्रार्थनाको कारणले गर्दाखेरि गायब भयो, हरायो। यो एकदम सत्य कुरो हो। जसरी हामीले पनि प्रार्थनाहरू गर्दाखेरि जो पथरियाहरू चाहिँ उल्टी भएर पनि गएको हामीले चाहिँ देखेका छौँ र पथरियाहरू चाहिँ के भन्छ उल्टीबाट पनि निस्किएर जान्छ जो प्रार्थनाको दौरानमा। अनि त्यति मात्र होइन, क्यान्सरको बिमारी पनि प्रार्थना गर्दाखेरि निको हुन्छ। अनि त्यो चाहिँ म आफैले पनि अनुभव गरेको छु। युकेमा भएको एकजना दिदी हुनुहुन्थ्यो, 15 दिनको म्याद त युकेको डाक्टरहरूले दिनुभएको थियो र अब 15 दिनभित्रमा चाहिँ आफ्नो सबै परिवारहरूलाई देखाउने, भेटाउने अनि उहाँले जे जे खानुहुन्छ खान दिने। 15 दिनको पश्चात चाहिँ उहाँ रहनुहुन्न भनेर चाहिँ डाक्टरले लिखित रूपमा समय तोक्नु भएको थियो। तर त्यो दिदीको लागि प्रार्थना गर्दाखेरि चाहिँ त्यो दिदी 15 दिनमा बित्नु भएन। त्यो दिदीको लगभग आयु चाहिँ 2-3 वर्ष बढ्यो। प्रभु येशूले चाहिँ त्यसरी आयु बढाउनुहुन्छ अनि स्वास्थ्य राख्नुहुन्छ। अनि 24 घन्टा आइसियुमा अक्सिजनमा बस्नुहुन्थ्यो, चल्नु पनि हुन्थेन। तर प्रार्थना गरेपछि अक्सिजनको मास्क निकालियो अनि उहाँ मजाले हिँड्नुभयो, मजाले खानुभयो, मजाले बोल्नुभयो। परमेश्वरले त्यसरी चङ्गाई गर्नुहुन्छ। साँच्चै नै उहाँको जीवनमा पनि त्यस्तै नै घटना भएछ। यो एउटा के भन्छ घटना जस्तो हो, किनभने उहाँले डाक्टरको एउटा भरोसामा हुनुहुन्थ्यो, सँगसँगै उहाँले हाम्रो प्रार्थनाको योद्धालाई प्रार्थना गराउनु भएको कारणले गर्दाखेरि डाक्टरले उहाँको शरीरलाई काट्नु पर्ने अवस्था भएन। अनि उहाँ चाहिँ फेरि पनि चेकअप गर्न जाँदाखेरि पथरिया गायब भएको भनेर उहाँले भन्दै हुनुहुन्छ। यो एक्ज्याक्टली हुनसक्छ। प्रिय विश्वासी अनि जति पनि यो भिडियो तपाईँहरूले सुन्नुहुन्छ, तपाईँहरूले पनि प्रभु येशूमा साँच्चै नै उहाँले भन्नुभयो अनुसार विश्वास गर्नुहोस् अनि विश्वास गरेर तपाईँ पनि सित्तैमा अनन्त जीवन पाउनुहोस्। तपाईँको शरीरलाई काट्नभन्दा तपाईँको शरीरलाई नकाटेकै तपाईँले पनि चाहनुहुन्छ होला, तर हाम्रो येशू प्रभुले चाहिँ तपाईँको शरीर काट्न चाहनुहुन्न, तपाईँको शरीरलाई चाहिँ सलक्कै चङ्गाई गर्न चाहनुहुन्छ। अनि प्रभु येशूले पनि धेरै यस्तो चङ्गाईको कामहरू गर्नुभएको थियो। शरीरमा हुँदाखेरि उहाँले आश्चर्य कामहरू गर्नुभयो। अनि आजको दिन उहाँ पवित्र आत्मामा हुनुहुन्छ र आज पवित्र आत्मामा भइकन तपाईँ र हाम्रो जीवनबाट उहाँले काम गर्नुहुन्छ। त्यही भएर प्रिय विश्वासी आमा बुबाहरू जो पनि हुनुहुन्छ, तपाईँहरूले पनि विश्वास गर्नुहोस्। अनि यहाँ हाम्रो बुबाले विश्वास गर्नुभएको कारणले गर्दा उहाँ पथरियाबाट छुटकारा हुनुभएको छ, छुटकारा चङ्गाई हुनुभएको छ। अनि बुबा, म तपाईँलाई भन्न चाहन्छु र अब जाँदा जाँदै हजुरले देश विदेशका साथीहरूलाई, विश्वासी दाजुभाइहरूलाई, अगुवाईजनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त? एक दुई कुरा भनिदिनुहोस् न।
देश विदेशमा बस्ने दाजुभाइहरूले सबैलाई मेरो जय मसीह र नमस्ते पनि भन्न चाहन्छु। जति प्रायः चाहिँ उहाँहरू चाहिँ अब हिन्दू पनि हुनुहुन्छ होला, कई किसिमको धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने, हिन्दू धर्म मान्ने पनि हुनुहुन्छ होला, इस्लाम धर्म मान्ने पनि हुनुहुन्छ होला। सबैलाई मेरो जय मसीह र नमस्कार छ। र उहाँहरूलाई म यो भन्न चाहन्छु कि कसैको सुगर प्रेसर पनि छ भनेदेखि यो पनि मेरो सुगर पनि हाई थियो, प्रेसर पनि हाई थियो। यो प्रार्थनाद्वारा मेरो सुगर प्रेसर पनि मेरो डाउन भयो। अहिले म लिमिटमा छु। र विश्वास जसले तपाईँहरूले पनि गर्नुहोस्, एकदमै एकछिन विश्वास गरेर होइन, तपाईँहरूले 24 घन्टा तपाईँ यीशु तपाईँको आत्मामा तपाईँले सम्झिनुहोस्, काम गर्दा पनि सम्झिनुहोस्, तपाईँ बाथरुममा जाँदा हग्दा मुद्दा पनि सम्झिनुहोस्, बाटो हिँड्दाखेरिमा गाडी गुडीमा हिँड्दा सवारी साधनमा तपाईँहरू हिँड्दा पनि तपाईँहरू प्रभु यीशुलाई सम्झेर हिँड्नुहोस्। हुनसक्छ तपाईँले बाइबल फेला पार्नुहुन्छ भने एउटा सानोतिनो बाइबल पनि साथमा बोकेर तपाईँहरू हिँड्नुहोस्। र प्रभु यीशुले हर ठाउँमा हर एक्सिडेन्टबाट पनि उहाँले तपाईँहरूले बचाउनु हुनेछ। र हरेक कुरोमा तपाईँ हिँड्दा डुल्दाखेरिमा प्रभुको नाम लिएर तपाईँहरू हिँड्नुहुन्छ, घुम्नुहुन्छ भने प्रभु छ मेरो साथमा हुनुहुन्छ, प्रभुले मलाई यसो मलाई साथ दिनुहोस् भनिकन तपाईँहरू हिँड्नुहुन्छ भने तपाईँहरूको सुरक्षा जिउमा सुरक्षा हुन्छन्, भूत प्रेतले तपाईँहरूलाई छुन सक्दैन। र सबै दाजुभाइहरूले पनि यो मेरो गवाईलाई सुन्नुभएकोमा र अरू दाजुभाइहरू पनि तपाईँहरूले एकजना बराबर कति सक्नुहुन्छ तपाईँहरूले पनि भिडियो मार्फतबाट अरूलाई सुनाउनुहोस् भन्ने म चाहन्छु। र सबैभन्दा मुक्तिदाता यीशुमा मात्रै हुनुहुन्छ। तपाईँहरू हर ठाउँ ठाउँमा देश देशमा बस्नुभएका दाजुभाइहरूमा यही म विनम्र अनुरोध म गर्न चाहन्छु, सबैले हामीलाई प्रभुलाई यीशुलाई हाम्रो मुक्तिदाता उहाँ नै हुनुहुन्छ, हामीलाई जन्म दिने दाता उहाँ नै हुनुहुन्छ, हाम्रो कर्म दिने दाता उहाँ नै हुनुहुन्छ, अन्तिममा हामीलाई मुक्ति दिने पनि उहाँ हुनुहुन्छ, अनन्त जीवन दिने पनि प्रभु यीशु नै हुनुहुन्छ। अरू कुनै देवी देवताले हामीलाई अन्तिममा हामीले यो शरीरलाई छोडेर जाँदाखेरिमा अन्तिममा हामी हाम्रो आत्मालाई शान्ति दिने ठाउँ, शान्ति राख्ने ठाउँ एउटा प्रभु यीशु मात्रै हुनुहुन्छ र अरू कसैले दिनु सक्दैन भने सबैले संसारभरिकै मान्छेहरूले प्रभु यीशुलाई चिन्न सकुन् भन्दैमा मेरो यो छोटो प्रार्थना म यही नै, छोटो मेरो गवाई यहाँ नै म समाप्त गर्न चाहन्छु। जय मसीह।
जय मसीह। हजुरलाई धेरै धेरै धन्यवाद। अनि म विशेष गरेर देश विदेशमा रहनुहुने मेरो विश्वासी बुबा आमा भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई म भन्न चाहन्छु, उहाँको लागि हजुरहरूले प्रार्थना गरिदिनु होला। उहाँ वृद्ध अवस्थाको मानिस हुनुहुन्छ। उहाँले विश्वास गर्नुभएको कारणले गर्दा उहाँ पथरियाबाट छुटकारा हुनुभएको छ। आज शान्तिमा उहाँ आनन्दमा रहनुभएको छ। अनि आनन्द र शान्तिको गवाई हजुरहरूको समक्षमा उहाँले प्रस्तुत गरिसक्नु भएको छ। यो गवाईलाई हजुरहरूले सुनिदिनु भइकन तपाईँहरूले उहाँको लागि एकदमै प्रार्थना गरिदिनु होला। अनि तपाईँको प्रार्थनाले अझै उहाँ एकदमै आत्मामा जमान भएर जान सकेको हुन्, ताकि आउँदो दिनहरूमा तपाईँको लागि प्रार्थना गर्ने योद्धा उहाँ पनि हुन सक्नुहुन्छ। यदि तपाईँले प्रार्थना गर्नुभयो भने, तपाईँले उहाँको गवाईलाई हेरेर पनि प्रार्थना गर्न चाहनु भएन भने अयुब 42:10 तपाईँले हेर्नुभयो भने के भनेको छ भन्दाखेरि, अयुबले आफ्नो मित्रहरूको लागि प्रार्थना गरेका थिए, त्यही भएर अयुबको जीवनमा उन्नति आएको थियो। आत्मिकी उन्नति, भौतिक उन्नति, आर्थिक उन्नति अयुबको जीवनमा आएको थियो। त्यस्तै तपाईँले पनि उहाँको लागि इग्नोर नगरिदिनु होला, प्रार्थना गरिदिनु होला। अनि तपाईँले गर्नुभएको प्रार्थनाले उहाँको आत्मामा शक्तिशाली हुँदै जानुहुन्छ, सँगसँगै तपाईँ पनि उन्नतिमा बढ्दै जानुहुनेछ। परमेश्वरले चाहिँ तपाईँ र हामीलाई एक दोस्रोको लागि प्रार्थना हामी गर्छौँ भनेदेखि हामीलाई उन्नतिमा बढाउनुहुन्छ। आत्मिक उन्नति, भौतिक उन्नति, आर्थिक उन्नतिमा उहाँले बढाउनुहुन्छ। त्यही भएर हजुरहरूलाई अब जय मसीह भन्दै उहाँसँग हामी बिदा लिन चाहन्छौँ। ल जय मसीह।
जय मसीह।
अब फेरि पनि हामी भेटौँला। हजुरको गवाई सुनेर देश विदेशमा रहनुभएको साथीहरू आनन्दित भएको होस्।
हजुर।
अनि तपाईँहरूले यसलाई गवाई सुन्नु भएर कमेन्ट पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। ल जय मसीह, नमस्ते, बाई बाई।